ल साथीहरू, हाम्रो फाइनली अस्तिको केरा चाहिँ यति बाँकी रहेको छ अब। ल गाइजहरू, हाम्रो चाहिँ यति भएको छ साथीहरू। ल टिपेर लैजाऊ, तिमीहरू कुन लाने? ए हजुर गयो। ल हाम्रो फर्सीको तरकारी चाहिँ पाकिसकेको छ। अब उहाँले खानु आँट्नु भएको छ। फेरि चम्चा पनि अहिले भर्खरै बनाउनु भएको हो।
यस्तो यस्तो।
ए हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि सेवा के हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै आज चाहिँ हाम्रो एका बिहानै डेली भ्लग पनि सुरु भइसकेको छ। अनि एका बिहान बिहानै हामी चाहिँ यहाँ केराको भाग लाउँदैछौँ है साथीहरू। अनि बाहिरको मौसम चाहिँ एकदमै चिसो छ, साथसाथै पानी पनि परिरहेको छ। ब्याकग्राउन्डमा चाहिँ मेरो श्रीमानज्यू हुनुहुन्छ।
केरा।
अनि साथीहरू, आजको भिडियो के हुन्छ कसो हुन्छ थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हेरेर साथ दिनुहोला यदि समय छ भने। त्यस पछाडि नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो सुरु भइसक्यो है त। लु अब चाहिँ हामीले
चेस।
ल खानु।
म खाइसक्यो म त।
नखाने भए खै भरे राखेको न त।
आयुष्मा त नखाने अरे, आयुष्माको भाग खाइसक्यो है, आयुष्माले नदिने हो होइन त।
ओ त्यहाँ ढोका देखिदेऊ न तिमीले मलाई, म यता दिन्छु तान्छु। आमामा साथीहरू केरा आयुष्मा र बुबुले खाइसकेको रहेछ।
आयुष्माले आफ्नो भाग खाइसक्यो।
अब हाम्रो भाग मात्रै छ है त्यहाँ।
आयुष्माले खाइसक्यो आफ्नो भाग।
हाम्रो सानो मान्छे कम त फुर्तिलो छ खै त त्यो। ला
यहाँ त केरा पनि। ओहो।
ल साथीहरू, हाम्रो फाइनली अस्तिको केरा चाहिँ यति बाँकी रहेको छ। अब म नि खान्छु न।
राम हेर नगर भन्दै खान्दै रहेछ।
अब यो चाहिँ तल्लो घर र माथिल्लो घर बाँड्नुपर्छ। यहाँ हुनुहुन्छ हाम्रो बाँड्नु हुने मान्छेज्यू चाहिँ। बाँड्नुहोस् दुई भाग पारेर। हो त्यसको आधी आधी बनाउनु बराबर चार चारवटा। ए पुगेन नि, यहाँ छ नि त्यस्तै राम्रो बराबर बनाऊ त।
यसो गर्नु, उता चारवटा अलिकति बेला बेला पर्छ कि।
दुईवटा दुईवटा, त्यो पनि हेर्नु त गर्नु न बुढा। 1 2 3 4 10वटा, पाँचवटा ठिक्क।
दुई चार।
ल है, यहाँ चाहिँ हाम्रो केराको भाग लाग्दैछ साथीहरू। यसरी बिच बिचदेखि तिम्तीले झिकेर खानु मिल्दैन है गाइजहरू। यो गाइजहरूले अघि नै एउटा एउटा बिचको राम्रो राम्रो झिकेर खाइसक्यो अरे। यो काँचो पनि भाग लगाइदिइहाल्नु के गर्नु?
एउटा त कोही गएको रहेछ।
आयुष्माको भाग ल त्यो।
राम्रो रहेछ नि।
ल गाइजहरू, हाम्रो चाहिँ यति भएको छ साथीहरू। ल टिपेर लैजाऊ, तिमीहरू कुन लाने? ए हजुर होइन त्यो त
लु लैजा लैजा लैजा
लैजाऊ ल।
म यो एउटा बोक्छु, यो दुईटा बोक्छु।
लैजा सस्मिता बोकेर।
सस्मिता हो, सुस्मिता होइन। ल गाइजहरू, बिहान बिहानै केरा खानु पाएर खुसीले भुतभुत। खोइ मलाई चाहिँ ऊ छाला खोइ बाँड, मम्मीलाई बाँडिदिनु भनेर सबैले बराबर खानु ल।
यो म यो त्यो एउटा फाल्दै भयो।
खाऊ न, खाऊ खाऊ न। फेरि त्यो त्यहाँ होइन है, त्यहाँ होइन है,
त्यो उता राख, उता राख, उता राख।
उता उता तेरो पछाडि छ।
उद्धो त्यो त। आमा साथीहरूको गाइजहरूको केरा त हो। ल त्यति जेठीले बोक त्यति।
आज भोलि पनि लाग्दैन उसको याद यो दिलबाट जाँदैन।
ल अब तपाईँले पनि फेरि यहाँको कतिजनालाई भाग लाउनु? अहिले दुई दुईवटा लाउनु न, अहिले दुई दुईवटा
कतिजना छौँ हामी?
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, पाँचजना रहेछ।
लाउनु, राखेर खानुपर्छ होला कि
दुई दुईवटा दिउँ न त।
अडी धेरै, हामी पो धेरै रहेछौँ त।
अँ, अढाई।
दुईजना।
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना।
1 2 3 1 2 3 4 6
कसले खाने, म चाहिँ नखाने यो।
गिल्लो रहेछ।
भाउजू खाने।
मै खाइदिन्छु।
पाँचजना हो।
पाकेको फल।
साथीहरू, हाम्रोमा चाहिँ बिहानदेखि पानी परेको परेको परे परेको परै छ हौ, अझैसम्म पनि रोकिएको छैन। अनि म चाहिँ यहाँ अस्ति हामीले टनेलामा छरिराखेको कोपीको बिउ हेर्न आएको। माथिदेखि त राम्रै देखेको थियो, छेउमा आउँदा त सबै लडेको रहेछ हौ। हेर्नु त, लौ के भएर यस्तो भयो, लडेछ नि यो, लामो लामो भयो कि क्या हो, धेरै बाक्लो भएर। हुन्छ कि हुँदैन यसपालिको पनि, अस्तिको पनि सबै सुरुमा त राम्रो थियो, पछि मऱ्यो। यो फुलकोपी मात्र उम्रेछ, यता साइडको बन्दाकोपीको बिउ त उम्रेन रहेछ त। यो चाहिँ हाम्रो कोपीको बिउ चाहिँ यतिको भएछ है साथीहरू। एक हप्ताभन्दा अलिकति धेर भइसक्यो यो रोपेको चाहिँ, यो छरेको चाहिँ। हाम्रो मोमाको चाहिँ टमाटरहरू फल्दै रहेछ, यहाँ चाहिँ पाकी पनि सकेछ है। अनि यता उतै आएको बेला यसो बाख्रालाई पनि घाँस लगाइदिइराख्नु पर्यो भन्ने विचार आयो, त्यही भएर म चाहिँ अब बाख्रा भएकोमा जानु पर्यो साथीहरू। आम्मामामा कति चिसो, अब त जाडो महिना पनि सुरु हुन थाल्यो भन्दा हुन्छ है साथीहरू। पानी परेपछि त दिन पनि डुम्म डुम्म हुन्छ, घाम पनि लाग्दैन नि त, त्यसले गर्दाखेरि जाडो पनि ऐसै ऐसै पो हुन्छ त। यहाँनिर चाहिँ हाम्रो नोनोहरूको सागको बिउ पनि उम्रिसकेछ। हाम्रो त छर्नु त त्यहाँ पर बहिनीले छरेको थियो, पानीले तर सकिदियो, सखाप पारिदियो होला। तपाईँहरूकोतिर पानी परेको छ कि छैन हौ? हाम्रोतिर त बिहानबाट आजभोलि त परेको परेकै गर्छ। फेरि हाम्रो चाहिँ हाम्रो घर छेउको माटो त्यो चिम्टे माटो छ कि पानी धेरै पऱ्यो भने सलल पहिरो गइहाल्छ। हिजो हामीले खेतबाट अलिकति घाँस ल्याएको थियौँ, यही घाँस चाहिँ लगाइदिनु पऱ्यो बाख्रालाई। अब यहाँ पहिला निकाल्छु, त्यस पछाडि यो लगाइदिनु पऱ्यो। लु साथीहरू, घाँस त एक भक्कारो नै भयो, तर अलिक चिसो छ कि बाख्राले पो खाने हो कि होइन हौ। आज म बाख्रा चाहिँ निकालिदिनु पऱ्यो। हाम्रो बाख्रा चाहिँ कस्तो यो चिसो घाँसले हो कि दुब्लो न दुब्लो छ क्या। आइज मम्मी, आइज ल, जाडोले निस्किनै मान्दैन बाख्रै। धेरै दिन भइसक्यो साथीहरू काममा नगएको पनि, बिरामीले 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 सुतेको सुतै सुतेको सुतेकै। अब आजदेखि चाहिँ म काममा पनि जानुपर्ने हुन्छ, त्यही भएर अब चाहिँ खाना खाएर, अहिले चाहिँ 9 बज्न आँटिसक्यो, खाना खान्छु। अनि खाना खाएर एकछिन यताउता केही पऱ्यो भने पऱ्यो, नत्र त्यस पछाडि आफ्नै काममा जान्छु। अनि अबदेखि चाहिँ फेरि पनि भिडियो त्यति धेरै भिडियोलाई टाइम दिन चाहिँ पाउँदिनँ होला, थोरै थोरै जे हुन्छ जति हुन्छ हामी भिडियो बनाउने कोसिस चाहिँ गर्नेछौँ। अनि हजुरहरूको साथ पायो भने त बनाम बनाम लाग्छ नभ्याए पनि। अनि त्यही हो साथीहरू। गयो हाम्रो भाइरल साइला पनि आएको छ है यता आजभोलि। भात खाएर आफै थाल धुनुपर्छ अब। ए थाल धुनुपर्छ है, भात खाएर थाल धुनुपर्छ साइला। ओ साइला, भात खाएर थाल धुनुपर्छ नि। अनि ल साथीहरू, म चाहिँ आफ्नो कामबाट घर फर्किसकेँ। आजको दिन चाहिँ एकदमै धेरै चिसो चिसो लागेर मैले चाहिँ लङवाला कपडा लगाएर आएको। अनि बाटो चाहिँ लास्टै कडा, रात पनि पर्न आँटिसक्यो, मिरमिरे देखिरहेको होला क्यामेरामा पनि। अब यस्तै छ दिनहरू, एकदम के भन्छ यस्तो समान समान तरिकाले बितिरहेको छ मेरो चाहिँ। अब काममा आउनु थालेपछि त यसरी नै बित्छ। अनि आजबाट चाहिँ मलाई जाडो भएको फिल भयो क्या साथीहरू। हुन त अरू बेला नि अलिअलि जाडो त हुने, तर आज चाहिँ त्यही भएर यहाँनिर म चाहिँ स्वेटर लगाएर आइरहेको छु। बिहान पानी पऱ्यो, दिउँसो नि खासै दिन खुलिएन क्या, त्यही भएर नि होला चिसो त। तर असोज लाग्न आँटिसक्यो अनि यति बेला जाडो नभएर कहिले हुन्छ त होइन। अब चाहिँ जाडो पनि सुरु भइसक्यो साथीहरू। अस्ति म बिरामी हुनुको मेन कारण पनि यही हो, पहिला गर्मीमा शरीर एडजस्ट भइरहेको, अब चिसो लाग्यो नि त, त्यही भएर यो चिसो र गर्मी र चिसोको बेलामा थोरै स्वास्थ्यमा चाहिँ असर पर्छ, त्यही भएको थियो मलाई। अनि साथीहरू अब चाहिँ म घर पुग्न आँटेँ। अब घरमा गएर नि के गर्नु हो, भिडियो पुऱ्याउनै गाह्रो छ हौ साथीहरू मलाई। एउटा भिडियो बनाउनै बिहान उठ्नुपर्छ, पानी परिरहेको हुन्छ, केही भिडियो बनाउने वातावरणै हुँदैन। अनि बेलुकै फर्किँदा फर्किँदै साँझ पर्छ, तर पनि थोरै थोरै क्लिपहरू चाहिँ राखेको छु, माया गरिदिनु होला है त। ए मौसम देख्न सक्नुहुन्छ साथीहरू, पुरा अँध्यारो भइरहेको छ। कुनै बेला यही मौसम हेरेर यति मन आनन्द हुन्थ्यो, तर अहिले पनि नराम्रो चाहिँ होइन, तर पानी पर्न आँटेकोले गर्दाखेरि पुरा डुम्म डुम्म भइरहेको छ। घर जाने बाटोको हालत चाहिँ एकदम दर्दनाक छ। ओइ चिप्लिन्छ पनि होला सायद यहाँ त, पानी परेकोले गर्दा पुरा बाटै लडेको छ नि त साथीहरू हाम्रोतिर चाहिँ। अनि चप्पल गाडिएर बेलुका त झरिन्छ होला हौ यहाँदेखि हिँड्यो भने त, चिप्लेर ऊ माथिदेखि ड्याममै तल पुगिन्छ होला हौ। तेरिका पानीले गर्नैसम्म गरेको छ। यो हाम्रो बस्तीतिर चाहिँ अघि नै भनिसकेँ, चिम्टाइलो माटो छ कि, अनि थोरै पानी पऱ्यो भने बर्लङ बुलुङ खसिहाल्छ। म चाहिँ अब घरको नजिकै पुगिसकेँ साथीहरू। छिट्टो आयो भन्नु मात्रै साथीहरू, काम छैन घरमा चाहिँ यस्तो छ मान्छेको हालत।
नमस्ते।
भाग्यमानी हुनु।
आज मेरो बुढी दुखिरहेछ।
बुढी दुखिरहेको छ। आमै नि, मैले त केही ल्याइनँ किनभने एसएमएस त अलिक तल आएर हेरेँ।
गर्नु त त्यति बेलै गरेँ हो नि त मैले।
नेट चलेको थिएन नि त मेरो।
ल्याउनु मन लागेको थिएन, त्यो डबल आइरहेको थियो कि।
डबल आइरहेको थियो। डबल त त्यो अनलाइन हुँदा आइहाल्छ।
डेलिभर।
अनि निस्किसकेपछि त मैले फोन हेरेँ, उहाँले चाहिँ के के को माग गर्नुभएको थियो, तर त्यो माग गरे अनुसारको सामान चाहिँ आएको छैन। अब भोलितिर ल्याउँछु। म तल झरिसकेको थिएँ क्या एसएमएस देख्दाखेरि।
हो, अब त्यो बहाना मात्रै।
खै पैसा ल्याऊ, पैसा। ला सरी कोतार्यो, पैसा दिनु, पैसा दिनु, म लिएर आउँछु। एमै एमै होइन, त्यो डेलिभर त ऊ हुँदा भइहाल्छ नि त, त्यो एसएमएस। हेर छिट्टो आएर डन भएको दादा, म दादा हो।
भोक लाग्यो माइला।
आजको तरकारीमा चाहिँ हाम्रो खसी छ है, खसी।
सुँगुर खोज्ने यो चाहिँ।
यहाँनिर चाहिँ खाना खाने चम्ची बनाउनु भएको अरे, तर उसले त धुँदै धारामै छोडिराख्छ, हराउँछ होला।
बोकान्जल मलाई दिएको थियो पुचीले, कहाँ खाइन्छ कहाँ पुरै पुरै। कपाल पनि परेछ।
कपाल परेछ। हाम्रो बहिनीले चाहिँ तरकारी पनि पकाइसक्यो नि। यहाँ दाजु भने उसको एउटा चोपस्टिकमा भुलेको भुलेको छ, कहिले बनाइसक्ने हो?
म गएर ढुट्टो गएर दिशा पनि पुग्छु। टोइलेट बोकेर फेरि धोएर आउँदा सिरिक्क राखिदिइहाल्नु। यस्तो उपद्रो गऱ्यो भने त।
एउटा जस्तो दाम भइसक्यो।
अस्ति बरु बाँसकै ठिक थियो त, हिजो कि अस्तिको?
बाँसको मेरो थियो एउटा पुरानो बोकान्जलले दिएको, खोइ कता पुरा बोकेर।
उसले नै बनाएको थियो, छोडिराख्यो क्या हिजो। म घाँस काट्नु गएँ, सबै सामानहरू पक्का पारेर ल्याऊ है भनेको त। खोर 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 खोर। ल हाम्रो फर्सीको तरकारी चाहिँ पाकिसकेको छ। अब उहाँले खानु आँट्नु भएको छ। फेरि चम्चा पनि अहिले भर्खरै बनाउनु भएको हो।
यस्तो यस्तो।
ए ए ए ए खै त।
एकछिन खै धैर्य धारण गर्नु।
अबुई माम चाहिँ डल्ला खाने होइन नि त।
अनि त्यो मुछेर त खानु नि मिल्नु पऱ्यो नि त।
लु पार आएन साथीहरू।
एकछिन न यहाँ।
यस्तो यस्तो चकचक पनि गरिँदो रहेछ जिन्दगीमा। कस्तो भएछ? टेस्ट नै थाहा पाएन क्या हो?
यसले त कति घन्टामा खाइसक्यो नि म त। यस्तो बाङ्गो जान्छ।
युट्युब हेरी हेरी सिकेको होइन र?
यो थुक्पा खानु मात्रै काम लाग्छ, अरू चाहिँ भात चाहिँ अलिक नमिल्ने रहेछ।
ल खाइसक्नु भयो। लु साथीहरू, हामीले चाहिँ अघि आएर त्यो बासीमा उब्रेको खाएँ मैले चाहिँ, अनि भोकै लागेको छैन। मेरो श्रीमानज्यूले चाहिँ खाँदै हुनुहुन्छ। अनि आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। कसलाई मन पर्यो भने चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा खुलेर लेखिदिनु होला। अनि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है त भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। बाई।